आज चाहिँ हुँदैछौँ हामी दुईजना होम एलोन। र आज चाहिँ म मेरो छोरालाई एक्लै हेर्दैछु for the first time. Pralap जन्मेकोदेखि लिएर आजै होला मसँग प्रलप एक्लै बस्ने घरमा। सो मैले उसलाई के के गर्नुपर्ने हुन्छ भने मैले उसलाई खुवाउनु पर्ने हुन्छ, मैले उसलाई सुताउनु पर्ने हुन्छ, मैले उसलाई डुलाउनु पर्ने हुन्छ। Going to be a big challenge. सधैँ चाहिँ उसको मामाले हेर्थ्यो भने आज चाहिँ म हेर्दैछु। So yes, hello and namaste सबैजनालाई। Welcome back to another episode of Love Da Vlogs. Old vibe with good style. Watch Love Da Vlog with big smile. औ भ्लग गर्न आउनु छिटो। आज त बाबा छोरा मात्रै हुन्छ नि, आज बाबा छोरामा ऊ चाहिँ भ्लग गर्न आएकै गाइस मेरोमा हो। यति साह्रो he is also really fond of camera. छिटो आइज मेरो छोरा, बाउ छोरा भएर भ्लग गर्नुपर्छ आज। आजको के छ भ्लग भनिदिनु न भाइ, आजको भ्लग के छ? आज चाहिँ मलाई बाबाले एक्लै हेर्छ है। सो त्यो गाइस तपाईँले थम्बनेल र कन्टेन्ट हेरेर याद पाइसक्नु भएको छ होला। आज चाहिँ हुँदैछौँ हामी दुईजना home alone, single dad taking care of his 11 months old son. Son पनि यस्तो जुन चाहिँ घामभन्दा कडा। अन्त लडु do like, share, subscribe to our channel Love Da Vlogs. त्यही हो गाइस, मैले एक दुई दिन बाद भ्लग हाल्दैछु किनकि त्यस्तै सिचुएसन भइरहेको छ मेरो जिन्दगीमा। सबैको जिन्दगी एउटै हो, मलाई थाहा छ है। अन्तको आची यो चाहिँ भ्लग गर्दैछ भने स्पिड कुद्दै आएको। सो त्यही गाइस, तपाईँले आजको थम्बनेल र कन्टेन्ट हेरेर याद पाइसक्नु भएको छ होला आजको भ्लग के हुनेछ भनेर। आज चाहिँ म मेरो छोरालाई एक्लै हेर्दैछु for the first time. Pralap जन्मेकोदेखि लिएर आजै होला मसँग प्रलप एक्लै बस्ने घरमा। सो मैले उसलाई के के गर्नुपर्ने हुन्छ भने मैले उसलाई खुवाउनु पर्ने हुन्छ, मैले उसलाई सुताउनु पर्ने हुन्छ, मैले उसलाई डुलाउनु पर्ने हुन्छ, आक्का गरे पनि पुछिदिनु पर्ने हुन्छ। त्यो त कुनै ठुलो बात होइन, त्यो त जहिले मै नै गर्छु है। त्यही पनि it's going to be a big challenge. सधैँ चाहिँ उसको मामाले हेर्थ्यो भने आज चाहिँ म हेर्दैछु। उसको मामा चाहिँ जाँदैछ सेन्ताम केही कुछ कामले गर्दा, त्यसले गर्दा आज चाहिँ म एज अ सिङ्गल ड्याड भएर हेर्छु। Not a single means त्योवाला सिङ्गल होइन, घरमा चाहिँ एक्लै नि त, त्यसले गर्दाखेरि। Are you excited Pralap? Excited to stay with dad? Yes yes, Pralap पनि ready guys. Yeah, we both are ready. Yeah, चलो बदमास थालो मेरो छोरा, बदमास चालु छोरा, बदमास चालु, खै बदमास। सो त्यही हो। तिमी चाहिँ कहाँ जाने अरे?
म एकछिन घुम्नु जाने गाइस, अलिक काम छ मेरो।
किन झन् राम्री भएर नभए छोरी रेडी, फेरि छोरी आउला नि,
ल ल अब म हेर्छु होइन, कति तपाईँको घरमा बसेको बेलामा यसो म पनि यसो यताउता गरौँ भनेर नि कामहरू छ हौ मेरो। अन्त त्यही तपाईँलाई मैले डुल्नु दिइरहेको छु, तपाईँले पनि मलाई दिनु पर्यो कोही बेला, तर दिनुहुन्छ।
कति म मात्रै डुल्नु है,
हेर्नु हुँदैछ आज कस्तो चाहिँ हेर्दैछ, हेर्छु नि। मम्मा रुयो छिटो हुन्छ होला, हेर्छु नि है।
त्यस्तो चाहिँ हुँदैन। रेडी छ प्रलप, बदमास चालु, छिटो बदमास चालु। अब उसले मलाई गाइड गर्नु, मैले उसलाई गाइड गर्नुपर्ने कुरा यो प्रोफाइल खान्छ हो। सो त्यो गाइस हेरौँ आजको भ्लग के कसो हुनेछ। बाउ झोलाको रमाइलो भ्लग हुनेछ होला, अन्तसम्म बस्दिनु होला है, रमाइलो हुन्छ होला। धेरै बेसी च्यालेन्जेस छ आज, मैले छोराले एक्लै पर्ने हुनेछ हो, त्यसले गर्दाखेरि अहिले भेटौँला, bye bye.
Few inches later.
मेरो बुढी र प्रलपको आमाको बजार जाने टाइम भइसकेको छ। हामी दुईजना चाहिँ उसलाई बाई गर्नु निस्केको होइन है प्रल्लु। आज बाउ झडा दह्रो पार्टी गरेर बस्नुपर्छ भाइ। भक्कु बुबु खाएर म ह्याङओभरमा जानु, म भक्कु, म चाहिँ के खानु ह्याङओभरमा जानुलाई, म भक्कु कोक खान्छु। ल ल डिल बाबा छोरा डिल है। उसको आमा चाहिँ यहाँ चट्टै रेडी पारेर हिँड्दैछ। खोइ यो यता हेर्देऊ न, के साह्रो सुपारी टोकेर मान्छे पनि सुपारी जस्तै नहो है।
Outfit check,
outfit check, पुड्की check, पुड्की check.
outfit check. मेरो बुढा छ, के गर्नु त्यसो भने अरूले किन नभन्नुहोस् गाइस,
अरे अन्त अहिले त हाइकोर्ट अफ इन्डियाले निकालेको छ त, तिमीलाई अगर तिम्रो रूप रङ तिम्रो हाइटमा केही भनेर तिमीलाई मन परेन भने केस हान्नु सक्छ भनेर याद छैन?
अरूले किन नभन्नुहोस्। Outfit check guys.
Check, outfit check, बाउ छोराको पनि होइन। सो त्यो गाइस हामी चाहिँ उसलाई बाई गर्नु गएको, बाई गरिहालौँ अन्त भेटौँ ल। त्यहाँदेखि मेरो दह्रो पाप हुन्छ, I know. खुसले त अब सजिलैसँग काइरपलाई हेर्छ, उसलाई त बानी भएको, मलाई पनि बानी चाहिँ छ,
लुगा फेरिदेऊ न भने।
मलाई त बानी छैन नि त अब यसरी एक्लै हेर्ने, किनकि अब पहिला टुर कुद्दा ठिकै भइहाल्यो होइन, त्यसले गर्दा अन्त घरमा हुँदा सबैजना हुन्छ, यसरी एक्लै चाहिँ हेरेको छुइनँ। So it will be a big challenge for me है। प्रलपलाई पनि च्यालेन्जै हुन्छ, आमा र बाउसँग बस्दा कस्तो हुन्छ, उसले पनि चाखोस् न, मैले पनि चाख्छु बराबर है। क्युट भइदिनु छिटो छिटो क्युट भइदिनु।
One eternity later.
प्रलपको मामा चाहिँ चढेर गयो सिन्ताम। बाई गर्नु मामालाई, बाई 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 मामा गर्नु। ल मामा गयो प्रल्लु, मामा गयो, बाई बाई प्रल्लु छिटो। यस बडा के छ हालखबर?
के छ?
आमा ह्यान्डसम झन् ह्यान्डसम।
अब सबभन्दा
बडा तपाईँ त बुढो नभएर झन् यङ हुँदै आएछ त।
खाँदैन अन्त खानु पऱ्यो नि त हौ।
मामा गयो, अब हामी जाउँ, जानुपर्छ हामी। ल गयो मामा गयो। वन्डर how wonder why है। अब बाउ छोराको पालो, उसले आँखा गऱ्यो फर्स्टमा, उसको मेरो फर्स्ट काम उसको आची पुछिदिने, सेकेन्ड काम उसलाई सुताउने, त्यहाँदेखि उठेर उसलाई खुवाउने, त्यहाँदेखि उसलाई डुलाउने। नानीहरूले नानीहरू मन पराउँछ त्यो भनेको चाहिँ यही हो। हो खालि नानीहरू हेर्छ। चलो अब तपाईँहरूलाई अहिले भेटौँला भाइको आची पुसेर। चलो गाइस, अब मेरो फर्स्ट काम हो प्रलपको आची पुस्ने है। आची कति गरेको छ हेर्नुपर्छ, कोही खेर उसले भक्कु गरेको हुन्छ, कोही खेर कम्ती गरेको हुन्छ होइन। आची पुस्नु चाहिँ मलाई के जस्तो लाग्दैन, किनकि प्रलपले आची प्रायः मै नै फ्याँकिदिन्छु होइन। सो हामी चाहिँ उसलाई वाइप्सले नै प्रायः पुछिदिन्छौँ, पानीले कम्ती नै। बेसी त्यो क्या गिलोवाला छ भने चाहिँ हामी पानी नै युज गर्छ हो, नभए चाहिँ प्याम्पर्सको यो वाइप्स चाहिँ ठिक हो। अब आज म पनि हल्का ट्युटोरियल गरिदिउँ न होइन। ओ वर्ल्डको एकदमै ओ आजकल प्रलप यति बेसी गर्नुहुन्छ आची, प्रलप आची यता लाग्छौ। ओ ओ ओ आ आची बुझ्नुपर्छ आची। को कर्नु हो कर्नु ए नि कसले बेबीलाई कसले प्रलु बेबीलाई कसले बाउले। उसलाई सबसे साह्रो काम मेरो छोरालाई भने चाहिँ सुताउनु हो गाइस। उसलाई सुताउनु यस्तो साह्रो पर्छ है। है के पक्रेको त्यस्तो, पक्रिनु हुँदैन, पक्रिनु हुँदैन। सुत्छ अन्त प्रलु नि, सुत्छ नि। खोइ न म लगाइदिन्छु नि अन्त। ए ए बाबा black sheep have you any wool? Yes sir, yes sir. So guys पानी छेउमा छैन, सेनिटाइजर होइन, के गर्नु अब भाइलाई एक्लै छोडेर हात धुनु जानु भएको छैन, सेनिटाइजरै ठिक छ हगि प्रलु। सो गाइस मैले फर्स्ट च्यालेन्ज त कम्प्लिट गरेँ, एकदमै इजी थियो मेरो छोराको पोटी चेन्ज गर्नु। अब सबसे हार्ड हो उसलाई सुताउनु, किनकि उसलाई दिउँसो सुत्दाखेरि बुबु खाने बानी छ जुन चाहिँ मेरोमा छैन हगि प्रलु। अब भाइलाई कसरी सुताउनु, बाबाले कसरी सुताउनु, चुटकी गरेर, चुटकी चुटकी गरेर सुताउनु। आउनु छिटो, ए अनि सुत सुत्छ बेबी। ला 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 ला।
सानो बेबीलाई। सो गाइस, जुन चाहिँ एकदमै साह्रो काम थियो उसलाई सुताउनु विदाउट मामास मिल्क, मैले मेरो छोरालाई विदिन 1 or 2 मिनटभित्रमै सुताएँ and it's a big achievement for me. अन्त कतिजनालाई थाहा होला, यो चाहिँ प्यारेन्ट्सहरूलाई थाहा हुन्छ, अन्त प्यारेन्ट्ससँग बस्ने अरू फ्यामिलीहरूलाई पनि थाहा हुन्छ नानी सुताउनु कस्तो हुन्छ भनेर। So big respect to all the mom and dad who look after their child. जब एक्लै हुँदाखेरि कति साह्रो पर्दो रहेछ भन्ने मलाई अहिले फिलहाल 10-15 मिनटमै थाहा हुँदैछ। I don't know अबको 4-5 घन्टा मैले कसरी बिताउँछु होला भनेर। फिलहाल मेरो प्यारो डल्ले सुतिसकेको छ है, उसलाई डिस्टर्ब नगरौँ हामी र उसलाई सुत्नु दिउँ। र मलाई पनि अघिदेखिको वासरुम आइरहेको छ, सो यही चान्समा म पनि वासरुम जान्छु, आउँछु प्रलपसँग एकछिन I will take a nap, त्यहाँदेखि we are going to meet you.
One eternity later.
सायद उसको मामासँग भएको भए चाहिँ भाइ अलिक लामो सुत्थ्यो होला, किनकि ऊ चाहिँ अब अलिकति यताउता उठ्नु बिउजे जस्तो गऱ्यो भने उसले बुबु खाएर सुतिहाल्थ्यो नि त। केही छैन, उठेपछि है बाबाले एक्लै फिल त भएन नि, हाँसिदिनु न। मैले चाहिँ प्रलुको लागि यहाँ दुध तताउँदैछु। तपाईँहरू कतिजनाले सोच्नुहुँदै होला प्रलपलाई गाईको बुबु दिनु थाल्नुभयो भनेर सोध्नुहुन्छ होला। गाईको बुबु हामीले दिनु थालेको चाहिँ उसलाई आफ्टर 10 मन्थ्स हो, भर्खर भर्खर थाल्यो, न बेसी चाहिँ भएको छैन। उसलाई हामीले मासुहरू पनि भर्खर भर्खर थाल्यौँ, किनकि दाँतहरू आउँदैछ नि त, त्यसले गर्दाखेरि अलिक दह्रो बनाएको। दुध चाहिँ बेसी नतताउँ होला, अलिअलि तताएपछि भइजान्छ। आज चाहिँ बाउ छोरा मात्रै एक्लै भएको जस्तै भइरहेछ होइन। हुन त बाबाहरू पनि हुनुहुन्छ, तर बाबाहरू चाहिँ आज के गर्नुहुन्छ तिम्रो बाजेहरू अदुवा रोप्दैछ नि नि प्रलु बुबु खुवाउनु बुबु। सो गाइस, नानीहरूलाई खुवाउने काम चाहिँ एकदमै साह्रो हो जहाँसम्म लाग्छ मलाई। अरू त सजिलै हो जस्तो लाग्छ कि सुताउनु, डुलाउनु, खेलाउनु, अघि अघि प्रलु फेरि यता जाने, तर खुवाउनु भन्ने यति साह्रो पर्छ न नानीले खान्छ, खाएन भने आफ्नो मन दुख्छ होइन। तिमी नि इन्टरेक्ट गरेको से हाई एभ्रिथिङ भन्नु कता जाने फेरि सुत्ने बेबी, फेरि सुत्ने हो। ल ल ल ल ल ल नानी नानी ल ल ल ची। आज यता हेरिदिनु न, अन्त यता हेरिदिनु न, ए आची फेरि हेरिदिनु न, फेरि हेरिदिनु न प्रलु आची। ए बुबु खाऊँ बुबु, प्रलु बुबु खोइ, बुबु खोइ, बुबु कहाँ राख्यो बाबाले? बाबाले बुबु कहाँ राख्यो? ल कहाँ राखेको छ खोइ? इ यहाँ छ, यहाँ इ बुबु। सो प्रलुले चाहिँ गाइस यसरी कपमा मजाले खान्छ होइन। उसको लागि सायद उसको मम्मीले आज ल्याउँछ होला त्यो दुईपट्टि पक्रेर खाने खालको। खानु न हो, यस्तो गर्छ नि त गाइस, खाँदा चाहिँ यस्तो गर्छ नि त, खाँदा चाहिँ यस्तो गर्छ। बाबा गाली गर्नु माया लाग्छ तिमीलाई, मुटुको टुक्रा होसौ। चलो गाइस, उसलाई खुवाउनु चाहिँ यस्तो साह्रो छ, म भने त जग्गा चेन्ज गरी गरी खुवाउनु पर्छ हो। अब यो चाहिँ मेरो थर्ड ट्राई हो उसलाई बुबु खुवाउने। खानु ए खायो भाइले, ढिकचिक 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 ढिकचिक। वन्डर how wonder why भन्नु न। यता बुबु, बलु बुबु, वा मिठो मिठो फेरि, मिठो मिठो, यहाँ सबैलाई मिठो रहेछ भनिदिनु। बुबु is tasty.
Few inches later.
Prolu के गर्नु आएको? मेरो छोराले यहाँ बदमास गर्न थाल्यो, त्यहाँ भएको माटो निकाल्दै यता राख्न थाल्यो। के गर्दैछ होइन नाति?
भाइ।
माटो निकालेर खेलिरहेछ। खेला खेला बढ्छ मेरो छोरा, जति खेले त्यति बढ्छ। गमलाई पल्टाइदियो भाइ, गमलाई पल्टाइदियो।